कसैबाट अब साथ सपोर्ट नभए, पढाइ लेखाइ नभएको त्यसले गर्दा म सिकेँ। सिलाइ सिकेपछि म यही सिकाउनेमा आबद्ध भएँ र म सिलाउने चाहिँ मेरो कोठामै म सिलाइ बुनाइ गर्थेँ पहिला, अहिले सिलाइ गर्न लागेँ। त्यस पछाडि तालिमतिर गाउँ गाउँमा पर्छ सर। अब यही बसाइसराई गऱ्यो, सिकायो। बाबु चाहिँ बेनी नै कोठामै। पहिला पहिला अब ऊ पढ्ने, म यस्तै सिकाउनेमा कोही प्राइभेट, कोही यस्तै नगरपालिकाबाट सिकाउने गरेँ र बाबुले अहिले चाहिँ 12 क्लियर गर्यो। त्यही हो सर।
सिलाउनु लागेको
भयो अब म 10 वर्ष त भयो मेरो सिलाइ। अर्कामा नआएको अहिले यो फागुनदेखि 16 वर्ष लाग्यो सुरु
16 वर्ष भयो।
गएको।
हजुर। उहाँ
सम्पर्कविहीन, अब कतै कोहीले देखे भन्ने अब सोध्ने गरे। पहिला पहिला नम्बर थियो अरूको, सोध्ने बेला नि कसैले देखे भन्नु भएन। अब सम्पर्कविहीन हो।
कति वर्षको भयो?
बाबु अहिले त कति होइन कटेको कति 23 पुगेर 24 लागेछ अहिले। खै त्यो डिबी पऱ्यो भन्दै फोन आयो करे, के हुने कसो हुने त्यो चाहिँ थाहा छैन। बाबु त्यस्तै 13 वर्ष थियो कि 14 त्यस्तै। नाम पकबहादुर पुन।
हजुर?
पकबहादुर पुन।
अरे पन्थक।
पन्थक। हजुर।
बेनी चरेको कति भयो नि?
बेनी अहिले बस्दै गरेको त मलाई 16 वर्ष।
ए, भनेपछि
मैले उतै के अरे बौर के पारिबेनी उता बौरमा 3 चोटि गरेँ, ए 2 चोटि त्यहाँ, फेरि वहीँ टाकममा एकचोटि, रत्ने चर, पुला चर, फेरि यहाँ म 8 पल्ट भयो के अरे अहिले हुने र अब छोरालाई बोर्डिङमा हालेको, बचतभरि त्यही छोरामा।
भनेपछि सिलाइ कटाइको उसले
ब्याङ्क ब्यालेन्स त्यही हो छोरा। ए चुलो चौको मात्रै नगरी अलि पर गएर जस्तै मैले यहीबाटै काम आफ्नो जीविका चलाइराखेको छु। म बिरामी पनि भइरहेको छु। म बिरामी अब कसैबाट साथ सपोर्ट छैन, म यही सिलाइबाटै जो मेरो खेतीबारी सबै अब यही नै भनौँ। अब मेरो बिरामी उपचार, छोरालाई पढाइ लेखाइ, आफ्नो खाने घर भाडामा बस्छु, अब यहीबाटै चलि।
के के समस्या?
बिरामी मलाई त खालि यो आधा टाउको दुख्ने, ठ्याक्कै यहाँदेखि माथि दुख्ने थियो करे। अब यही अलिअलि उपचार गरेदेखि।
खर्च कति भयो नि उपचार गर्न?
खर्च त अब म त त्यस्तो हिसाबै राखेकै अनुमानित त अब मैले औषधि खर्च मैले कति गरेँ त्यो मैले उही हिसाबै ठिक नै नहुने।
छैन। अनुमानित?
म चाहिँ त्यो अब झाँक्री धामी भन्ने कसैले विश्वास त छैन आजभोलि, त्यही नै मलाई त त्यहीले अलि बिसेको हो। म त मेरो भयो नि। मैले पढाइ लेखाइ थिएन, मैले सिलाइ सिकेँ, यहीबाटै मैले चलाइरहेको छु आफ्नो जीविका। त्यसै गरी अरू दिदीबहिनी, महिला दिदीबहिनीहरूले नि यस्तै गरी आफ्नो जीविका उपार्जन गर्ने सिलाइ कटाइबाट नि धेरै हुनेछ। र यो जब यहाँ सिकेकोहरूले नि आफ्नो योलाई निरन्तरता दिइराख्नु।
नराम्रो।